नमस्कार, एसए न्युज च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी दाङ जिल्लाको लमही नामदान केन्द्र भनौँ सन्त रामपालजी महाराजको नामदान स्थलमा आइपुगेका छौँ र यहाँ हामीलाई जानकारी भएअनुसार जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा दाइजो मुक्त विवाह रमेडी हुन गइरहेको छ र यो बिल्डिङको बाहिरपट्टि पोस्टरहरू देख्न सक्नुहुन्छ, सत साहेब भनेर लेखेको पनि छ र यहाँदेखि माथिको तलामा त्यो कार्यक्रम हुन गइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ र यहाँ भित्र गएर यहाँको थप जानकारी यहाँलाई दिने कोसिस गर्दैछौँ। कृपया हामीसँगै रहनुहोला। भर्खरै मात्र हामी यो भित्री माथिल्लो तलामा आइसकेका छौँ र यहाँ दाइजो मुक्त विवाह रमेडी सुरु हुन गइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ विवाहमा उपस्थित हुनुभएका व्यक्तित्वहरू यहाँ दायाँ बायाँतर्फ भएर यहाँ बसिरहनु भएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। वर वधु पनि अगाडि यहाँ बसिरहेको दृश्यमा यहाँले देख्न सक्नुहुन्छ। यो एउटा बिल्कुलै एउटा दाइजो मुक्त र तामझाम मुक्त विवाह हो। यो हामीले विवाह भन्दा बित्तिकै यहाँहरूले थाहा पाइरहनु भएको छ कि समाजमा विभिन्न किसिमको विकृति विसङ्गति ले भरिएको त्यस्तो खालको विवाहहरू ठाउँ ठाउँमा हुने गरेको छ र त्यस्तो तामझाम बिना र एउटा नितान्त एउटा व्यक्तिगत दुलहा र दुलै अथवा वरवधुको मिलन गराउने खालको एउटा साँच्चीकै एउटा सामाजिक विवाह हो यो। र यसरी यहाँ भर्खरै मात्र यहाँ विवाह सम्पन्न हुन गइरहेको छ र बाँकी थप यहाँलाई जानकारी हामीले गराउने नै छौँ। दर्शकवृन्द, भर्खरै मात्र यो दाइजो मुक्त विवाह सम्पन्न भइसकेको छ। सन्त रामपालजी महाराजको सानिध्यमा भर्खरै सम्पन्न भइसकेको छ र यहाँ अहिले पुस्तक दिने कार्यक्रम भइरहेको छ। जिउनी मार्ग यता बेहुला पक्ष र बेहुली पक्षलाई दुवैतर्फ हामीले हातमा पुस्तकहरू दिइरहेको दृश्य देखाइरहेका छौँ र उहाँहरूसँग केही हामीले अब जानकारी लिने कोसिस लगत्तै गर्दैछौँ। नमस्कार,
नमस्कार सर, सत साहेब।
यहाँको शुभ नाम?
शैलेन्द्र दास।
भर्खरै मात्र तपाईँको यो विवाह सम्पन्न भइसकेको छ, यहाँलाई कस्तो अनुभव भइरहेको छ?
गुरुजीको धेरै राम्रो अनुभव भइरहेछ।
यस्तो विवाह गर्दाखेरि तपाईँलाई यसरी विवाह गर्दाखेरि अलिकति खल्लो महसुस भएको छैन?
केही भएको छैन। हाम्रो गुरुजी सन्त रामपालजी महाराजजीको ज्ञानको अनुसार हामी यो रमाइनी भन्ने, हाम्रो रमाइनी भनेको हाम्रो विवाह हो। हामीले केही खल्लो महसुस भएको छैन।
अन्यत्र देख्ने गरिन्छ एकदम तामझाम रमाइलो बाजागाजा होइन, जन्ती जानी विभिन्न किसिमको रमाइलो दृश्य देखिन्छ। यहाँ सामान्य किसिमले दुई चारजना मात्रै जम्मा भएर यसरी विवाह गर्दाखेरि यहाँलाई एकदमै आफूलाई गौरवान्वित महसुस गर्नुभएको छ यहाँले, यसको मतलब
हजुर हो,
यो सब प्रेरणा चाहिँ तपाईँलाई कसरी मिल्यो?
सबै सन्त रामपालजी महाराज हाम्रो गुरुजीको दयाले हाम्रो प्रेरणा भएको हो, उहाँको ज्ञानले हाम्रो भएको हो।
धन्यवाद यहाँलाई। यसै गरी उहाँ वधु पक्षसँग पनि मैले केही क्वेसन उहाँसँग प्रतिक्रिया जान्ने कोसिस गर्दैछु। नमस्कार, हजुरको आफ्नो परिचय दिनु न।
सत साहेब। मेरो नाम चाहिँ करिश्मा रावत हो।
भर्खरै तपाईँहरूको विवाह सम्पन्न भएको छ, यहाँलाई कस्तो महसुस भइरहेको छ?
गुरुजीको दयाले एकदम राम्रो।
यहाँ कहिलेदेखि यो गुरुजीको यो मार्गमा आउनुभएको?
2018देखि।
यस्तो विवाहले समाजमा खास के कस्तो प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
सन्त रामपालजी महाराजको दयाले चाहिँ यसमा चाहिँ अब दाइजोदेखि चाहिँ दाइजो रहित भइन्छ। अब छोरी बेटीहरूलाई चाहिँ दाइजोको कारणले चाहिँ छोरी बेटीहरू चाहिँ धेरै मर्छन्। त्यसको कारणले चाहिँ गुरुजीले चाहिँ 17 मिनटमा चाहिँ दाइजो मुक्त विवाह बनाउनु भएको छ।
यसको मतलब यहाँले यहाँको तर्फबाट दुलहा पक्षलाई केही दाइजो केही चिजहरू केही दिनु भएन यहाँले?
नै केही दिनुभएको छैन, नै उताबाट केही दिनुभयो न यहाँबाट चाहिँ केही दियो, केही दिनुभएको छैन।
यस्तो केही पनि अप्ठ्यारो यहाँलाई महसुस भएन यस्तो विवाह गर्दाखेरि?
नै कुनै केही अप्ठ्यारो भएन।
यस्तो विवाह गर्दै गर्दा समाजलाई के कस्तो प्रभाव पर्छ जस्तो लाग्छ यहाँलाई? अरू पनि यस्तो हुनुपर्छ अथवा समाजले यस्तो गर्दै जानुपर्छ अगाडि पनि, के कस्तो लाग्छ यहाँलाई केही थोरै?
सन्त रामपालजी महाराजको दयाले चाहिँ हामी जस्तो युवाहरू चाहिँ गुरुजीको दयाले यस्तै नै 17 मिनटमा चाहिँ विवाह गरेपछि चाहिँ हाम्रो समाज चाहिँ राम्रो हुन्छ बन्छ।
धन्यवाद यहाँलाई जानकारीको लागि।
सत साहेब।
दर्शकवृन्द, यहाँ यो विवाह उत्सवमा भनौँ सामेल हुन आउनुभएको बेहुली पक्षबाट आउनुभएको व्यक्तित्वहरू यहाँ हाम्रो अगाडि हामीले देखिरहेका छौँ र उहाँहरूसँग केही प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचय दिनु न पहिला।
मेरो नाम अनिता राउत हो। म यहाँ बेहुलीको दिदी हो,
बेहुलीको दिदी तपाईँ पर्नुहुन्छ।
मेरो ठुलोबाबाको छोरी हो।
अनि कस्तो लाग्दैछ आजको विवाह तपाईँले देखेर, के कस्तो लाग्यो तपाईँलाई? यसो यसको बारेमा प्रतिक्रिया दिनु न।
पहिलो प्रथम त यो बिहा मैले पहिलोपटक देखेको होइन। मेरो ठुलोबाबाहरू यो धर्ममा आश्रित हुनुहुन्छ। सो अनि यसरी बिहे भएको मैले अहिलेसम्म देखेको थिएन है। तर अब हाम्रो चलन छ, के भन्छ अरे, दाइजो दिनुपर्ने, गहना चाहियो सुरुमा, धेरै टेन्सन हुन्छ होइन, कहाँबाट जुटाउने, ऋण लिएर हुन्छ कि देखावटी विवाह जस्तो हुन्छ हाम्रो होइन। अब यो भनेको एकदम आनन्दले, न केही दिनु छ न केही लिनु छ है। एकछिनमा भगवान्को आराधना गर्यो अनि त्यसपछि सबैजना आफ्नो परिवारहरू जुटेर केही पनि नदिएर यति आनन्दले यति छिटो विवाह पनि सम्पन्न भएको छ। कुनै टेन्सन छैन यहाँ, कसैले खायो खाएन, लायो लाएन हेर्ने त्यस्तो केही पनि छैन यसमा। एकदम शान्त आनन्द र यति छिटो विवाह भएको छ कि यहाँ ठुलोबाबा ठुलोमामीलाई केही टेन्सन छैन यसमा। र मलाई लाग्छ अब आउने दिनहरूमा भगवान्को कृपा भएछ भने सबैजनाले यस्तै विवाह गर्नुपर्छ भन्ने मलाई अहिले लागेको छ।
तपाईँ यसमा जोडिनु भएको त छैन नि सन्त रामपालजी महाराजमा?
हजुर, म यसमा जोडिएको छैन, तर मेरो ठुलोबाबा ठुलोमामीहरू हुनुहुन्छ। त्यही भएर आज कस्तो हुँदो रहेछ त यसमा भनेर हामी यसो बुझ्नलाई पनि हेर्नलाई पनि सबैजना फ्यामिलीहरू आएको हो यसमा।
लाग्दैछ जस्तो बाहिर कसैले अन्यत्र पनि विवाह हुँदाखेरि तामझाम रमाइलो बाजागाजासहित दुनियाँ सजावट होइन, बग्गी के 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 गाडी दुनियाँ हुन्छ होइन। त्यस्तो रमाइलो तामझाममा मान्छे भिजिरहेको मान्छेलाई त त्यसो देख्दाखेरि समाजमा देख्दाखेरि यसो अलिकति यस्तो नर्मल खालको यस्तो साधारण एउटा 17 मिनटमा विवाह हुँदो रहेछ, खासै कस्तो अलिक खलो लाग्यो भने त्यस्तो चाहिँ तपाईँलाई त्यस्तो त आएको छैन नि?
छैन छैन, त्यो भनेको अब सबैजना त्यसैमा पहिल्यैदेखि भुल्दै आएको भएर त्यो हो, कसैलाई ज्ञान नभएर हामीलाई चाहिँ त्यसैमा रमेका छौँ। तर भगवान्को ज्ञान बुझेर एकछिन यहाँ आएर यो हेर्ने हो भने चाहिँ हामीलाई यही नै सही लागेको छ आज आएर।
भनेपछि एकदम यो अचम्मको अनि अनौठो खालको र एकदमै फाइदाजनक समाजको लागि हितको लागि अत्यन्त राम्रो छ भन्ने यहाँले महसुस गर्नुभएको छ।
हजुर हजुर, एकदमै। यो चाहिँ के भन्छ अरे, अब गरिब दुखी बाबुआमाको लागि छोरीको बिहा होला नहोला भन्ने टेन्सन भएन यसमा होइन। अब सबैको हुने खाने हुँदैन, सबैजनाहरू आएर गरगहना दिएर सबैले आफ्नो छोरीलाई बिहा गर्न सक्दैन। त्यसको लागि यो चाहिँ एकदमै राम्रो, केही पनि नदिएर बिहा गर्नु भनेको आफ्नो बाबुआमालाई टेन्सन फ्री हुने हो सबभन्दा ठुलो कुरो यसमा होइन। त्यही भएर यो बिहा चाहिँ एकदमै आनन्दको र छिटो अनि केही पनि नदिएर एकअर्कालाई टेन्सन पनि नदिएर आनन्दले बिहे भएको छ र म एकदमै खुसी छु यसमा।
धन्यवाद यहाँको प्रतिक्रियालाई।
यो।
हजुर नमस्कार, यहाँको आफ्नो परिचय दिनु त पहिला।
नमस्कार, मेरो नाम बसन्ता ओली, नेपालगञ्जदेखि आएको। म बेहुलीको फुपू हो, साइली फुपू।
ए, बेहुलीको फुपू भएर आउनुभयो यहाँ विवाहमा, कस्तो लाग्दैछ आजको विवाहको बारेमा थोरै प्रतिक्रिया दिनु न।
अचम्मै लागेको छ, तर साधारण राम्रो लाग्यो, ठिकै लाग्यो। अब हाम्रो तामझाम यताउता हुन्छ के अरे, होइन। अब बिहे भनेपछि एक महिना अगाडिदेखि नै सुरु, एक दुई महिना अगाडिदेखि नै सुरु हुन्छ। यहाँ चाहिँ 17 मिनटको बिहा दिँदा अचम्म पनि लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो। अब नहुनेहरू बाबुआमा बिचरा गरिब दुखीको जो हुन्छन्, लेना न देना, एकदम राम्रो लाग्यो। तर यो बिहे हेर्दाखेरि चाहिँ।
यस्तो विवाहले भोलि बिहान यो समाजलाई के कस्तो प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई? यस्तो विवाह हुनुपर्छ, जरुरी छ या जरुरी छैन, जुन चलिरहेको छ त्यसैलाई नै चलाउनुपर्छ, त्यही ठिक छ। यहाँको विचारमा के कस्तो लाग्यो?
सबैको सोच एउटै त हुँदैन, अब कसैको फरक फरक हुन्छ सोचाइ। अब कसैको अब जो पैसावाला छ त्यसलाई चाहिँ तामझामै गरेर देखाउन उ गर्न मन लाग्ला, अब नहुनेलाई चाहिँ यही एकदमै राम्रो लाग्यो है। यो हेरेर चाहिँ 17 मिनटमा एकदम कुनै टेन्सन छैन कसैलाई, त्यो चाहिँ राम्रो लाग्यो। तर एकदम हेरेर 17 मिनटमै बिहे सिद्धियो,
यहाँलाई पनि यो लाग्यो कि वास्तवमा समाजमा यो तामझाम तडक भडक र दुनियाँ खर्च होइन भन्दा यो नै ठिक हो भन्ने खालको त्यो चाहिँ महसुस चाहिँ भयो यहाँलाई?
महसुस भयो, त्यो चाहिँ महसुस भयो, राम्रो लाग्यो।
धन्यवाद यहाँलाई, धन्यवाद। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्कार। म दुर्गा बराइली भैरहवाबाट है। अब आज म यहाँ चाहिँ एउटा विवाह समारोहमा उपस्थित भएको छु दाङको लमहीमा। चाहिँ यहाँ आएर मैले विवाह हेर्दाखेरि मलाई एकदम रमाइलो पनि लाग्यो। यहाँको विवाह चाहिँ गरेको यो चाहिँ एउटा दाइजो प्रथारहित विवाह चाहिँ हुँदो रहेछ। अब यहाँ हजुरहरूको चाहिँ यो हाम्रो सन्त रामपालजी महाराजको एउटा यो भवनमा यस्तो प्रकारको विवाह मैले पहिलोचोटि देखेँ। यो चाहिँ विवाह हाम्रो समुदायहरूमा सबै भइदिए हुन्थ्यो जस्तो मलाई चाहिँ एउटा अनुभव लागिरहेको छ हजुर।
भनेपछि यो आजको यस्तो विवाह देखेपछि तपाईँ अत्यन्त खुसी हुनुहुन्छ, यस्तो विवाह हुनुपर्छ भन्ने यहाँलाई त्यस्तो लागिरहेको छ।
एकदमै हजुरको कुरा मलाई एकदमै जायज लाग्यो र यस्तै प्रकारका विवाह हाम्रा समाजहरूमा भइ नै राख्यो भने हाम्रो समाजमा चाहिँ भइराखेका विकृतिहरू, विसङ्गतिहरू जस्तै अब दाइजो प्रथाका कारण हुने चाहिँ अब एउटा हुन्छ यो चाहिँ नारीहरूको विवाह भइसकेपछि दाइजो प्रथा कारणहरू हत्याहरू हुने, जस्तै दाइजो प्रथा कारणहरू घरमा झैझगडाहरू हुने, यस्ता कुराहरू मैले चाहिँ देखेको र हाम्रो छिमेकीहरूमा पनि भएको, हाम्रो मधेसी समुदायहरूमा त झन् एकदमै धेरै यस्तो भएको मैले चाहिँ देखेको छु। यस्तो चाहिँ विवाहहरू चाहिँ समाजमा हुँदै गयो भने अझै पनि हाम्रो समाज अगाडि बढ्थ्यो कि जस्तो मलाई लाग्छ।
भनेपछि यहाँको विचारमा भोजभतेर, तामझाम, गरगहना यो सारा जुन गर्ने गरिन्छ समाजमा अहिले पनि चलिरहेको छ, यसको भन्दा यो भिन्न खालको लाग्यो र यो अत्यन्त यो राम्रो लाग्यो यहाँलाई चाहिँ आत्मैदेखि यसमा चाहिँ यहाँले खुसी व्यक्त गर्न चाहनुहुन्छ यसमा।
एकदमै पनि हजुरले भनेको कुरा मलाई एकदमै पहिलादेखि नै मैले आएँ, उपस्थित भएदेखि नै मैले यसलाई सुरुदेखि नै हजुरहरूको विवाह मैले चाहिँ यहाँको विवाह हेरेँ। यो विवाह हेर्दाखेरि एउटा चाहिँ छोटो रूपमा कुनै न भोज भतेर पनि देखिनँ, केही पनि छैन, जे छ जस्तो छ अब खानेकुराहरू चाहिँ हामीले खाइयो। एउटा भतेर बिहेको चाहिँ भोजमा जाँदाखेरि तामझाम दुनियाँ हुने जस्तो खालको चाहिँ यहाँ छैन केही पनि। अब गरगहनादेखि लिएर दुलै पक्षमा हुने गरगहना, अब दुलहा पक्षले ल्याउने गरगहना त्यस्तो केही पनि छैन। एउटा बिल्कुलै चाहिँ एउटा छोटो खर्चमा एउटा चाहिँ परिवार जोडिने, दुई परिवार जोडिने, दुई चाहिँ एउटा वर वधुको चाहिँ मिलन हुने, वैवाहिक सम्बन्ध चाहिँ राम्रो हुने, छोटो खर्चमा चाहिँ विवाह उम्किने जस्तो मैले देखेर मलाई हजुरले बोल्ने मौका दिनुभयो, धेरै खुसी लाग्यो। यस्तै विवाह हाम्रो समाजमा हुँदै गयो भनेपछि धेरै दम्पतिहरूको चाहिँ मिलन र समाजमा विकृतिहरू विसङ्गतिहरू हुने छैन कि जस्तो मलाई चाहिँ अनुभव लागेको छ।
धन्यवाद यहाँको प्रतिक्रिया र विचारको लागि।
हस्, धन्यवाद। हस्।